भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। हरेक राजनीतिक कर्मीले त्यस्तै नियति झेल्दै र व्यवहार अँगाल्दै आएका कैयौं उदाहरण नेपालको राजनीतिमा पनि पटक पटक देखिएका छन्। नेपाली राजनीतिको सामयिक परिदृश्यमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको हकमा पनि त्यही भनाई चरितार्थ भइरहेको छ। दुई पटक राष्ट्रपति भएर शीतल निवासबाट बाहिरिएपछि भण्डारीले एमालेको राजनीतिमा फर्किएर नेतृत्व गर्ने अभिलाषा प्रकट गरेसँगै समयक्रममा ओलीसँग टकरावको सुरुवात भएको हो। अघिल्लो वर्ष नै पार्टी सदस्यता नवीकरण गरेकी भण्डारीले गत असार 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। त्यसको एक महिना बित्न नपाउँदै साउन 5 र 6 गते बसेको एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता अस्वीकार गर्दै राजनीतिमा फर्किने बाटो बन्द गरिदियो। यही पृष्ठभूमिमा ओली र भण्डारीबीच तिक्तता बढाउने अभिव्यक्ति बाक्लिँदै गएका छन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचना भन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि, पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर एउटा असन्तुष्टहरूको जमात खडा गरेर पुगिराख्नु भएको।
काठमाडौँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि बढाउने योजनामा रहेकी भण्डारीले पार्टी सदस्यताको सन्दर्भमा एमाले नेतृत्वलाई लक्षित गर्दै दिएको आक्रोश मिश्रित अभिव्यक्तिप्रति ओलीले लगत्तै प्रतिवाद गरेका हुन्। यसरी हेर्दा ओली र भण्डारी बीचको टकरावको आयतन फैलिँदो क्रममा छ। कुनै बेला पार्टी राजनीतिमा फरक कितामा रहँदा मदन भण्डारी फाउन्डेसनलाई गुटको राजनीतिका लागि राम्रै उपयोग गरेका ओलीले त्यही फाउन्डेसनका गतिविधिमाथि संशय व्यक्त गर्नु र भण्डारीले फाउन्डेसनकै विरासतका भरमा ओलीलाई टक्कर दिन खोज्नुको अर्थ बुझ्न कठिन छैन। नवौं महाधिवेशनबाट लगातार दुई पटक अध्यक्ष भइसकेका ओलीले एकलौटी रूपमा एमाले चलाइरहेको बेलामा भण्डारीको आगमनले पार्टी नेतृत्वप्रति असन्तुष्ट नेता र कार्यकर्तालाई उत्साहित पारेको देखिन्छ। तर पार्टी राजनीतिमा आउन नदिने गरी एमालेको निर्णयले अहिले भण्डारीलाई अप्ठ्यारोमा धकेलेको हो। तैपनि भण्डारीले फाउन्डेसनका नाममा राजनीतिक सक्रियताको सङ्केत देखाएकी छन् र ओलीलाई रुष्ट बनाएको पाइन्छ। सम्पर्क कार्यालय स्थापनालाई लिएर समेत असन्तुष्ट ओलीले भनेका छन्।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
एमालेमा कुनै बेला ओली र भण्डारी एक अर्काका सारथी थिए, अर्थात् एउटै गुटमा रहेर पार्टीका गतिविधिमा संलग्न भएका थिए। कतिसम्म भने भण्डारीले शीतल निवासमा रहँदा ओलीको चाहना अनुसार संसद विघटन लगायत असंवैधानिक कदमलाई मान्यता दिएर गलत गरेको आरोप अझै पनि लाग्ने गरेको छ। तर राजनीतिको चक्रले विगतको मित्रता भुलाउँदै उनीहरूबीच आपसी कलह बढाएका छन्। नेपाली कंग्रेस सहितको सत्ता गठबन्धनबाट बलियो प्रधानमन्त्री बनेका ओलीको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा भण्डारीले सरकारमा एमालेको सहभागिताको विषयमा सैद्धान्तिक प्रश्न नै खडा गरेकी छन्। पटक पटक सरकारमा जानुको औचित्यमाथि प्रश्न तेर्स्याउँदै उनले भनेकी छन्।
सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सकेकै सकेन। जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सकेकै सकेनौँ। समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
आगामी महाधिवेशनबाट समेत एमालेको अध्यक्षमा निरन्तरता खोजिरहेका ओलीले आफू अनुकूल हुने गरी विधान संशोधन गराइसकेका छन्। हुन त यही महिनाको अन्त्यतिर एमालेको विधान अधिवेशनले त्यसलाई अनुमोदन गर्न बाँकी छ। पार्टीभित्र फरक कितामा रहने नेता कार्यकर्ताप्रति वैरभाव राख्ने प्रवृत्ति देखाएको भन्दै आलोचित ओलीले भण्डारीलाई एमालेमा फर्किन नदिएर दोस्रो तहका नेताहरूको समेत मन जितेका छन्। किनभने भण्डारी एमालेमा फर्किँदा आफूलाई राजनीतिक घाटा हुन सक्ने आंकलन कतिपय नेताहरूले गरेको अवस्था हो। पार्टीभित्र हुर्किँदो असन्तुष्टिले एमालेमा तत्काल ओलीको विरोधमा अर्को गुट वा समूह जन्मिने आधार नदेखिए पनि बाहिरैबाट भए पनि भण्डारीको सक्रियताले एमालेको आन्तरिक जीवनलाई प्रभावित पार्ने प्रशस्त आधार भेटिएका छन्। यस्तो परिदृश्यमा भण्डारीको सक्रिय राजनीतिको मनसुवा कति सार्थक हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्किन नदिने एमालेको निर्णय स्थायी हो कि भोलिका दिनमा परिवर्तन हुन सक्छ भन्ने जस्ता अहम प्रश्नहरू भने अझै जीवित देखिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।